नमस्कार, म अर्जुन गेवाली। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमणकै क्रममा त्यसको पूर्व सन्ध्यामा अब नेपाल विशेषतः यति बेला ताइवान जत्तिकै चर्चा र परिचर्चामा छ। ट्रम्पको चीन भ्रमणकै पूर्व सन्ध्यामा अमेरिकी वायुसेनाको विमान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। सम्भवतः अमेरिकी वायुसेनाको विमान जो नेपालमा अवतरण गरेको छ। अब जस्तो नेपाल कुनै युद्धमा त छैन, हैन, अथवा कसैसँग नेपालले त्यस्तो सैन्य सम्झौता पनि गरेको छैन। भनेपछि यो अवस्थामा अमेरिकी वायुसेनाको विमान अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुलाई एउटा रहस्यमय रूपमा हेरिएको छ। सम्भवतः यो नेपालको सेनाको सहमति बिना अथवा सरकार, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह जो रक्षा मन्त्री पनि हुनुहुन्छ, अब सम्भवतः यो सरकारको सहमति अर्थात् सेनाको सहमति बिना अथवा समन्वय नभइकन यो काठमाडौँमा अवतरण चाहिँ गरेन। यो एकदम सामान्य रूपमा बुझ्ने कुरा पनि हो। युएस एयरफोर्सको यो RCH 1815 call sign भएको C-717 एको एयरक्राफ्ट काठमाडौँमा अवतरण गरेको छ र यो क्याप्टेन निकोलसको कमान्डमा 17 जना यात्रुसहित यो जुन वायुसेना विमान छ यो किर्गिस्तानबाट पाकिस्तानको इस्लामाबाद हुँदै नेपाल आएको यो समाचार बाहिर आएको छ। र यो त्यति बेला अमेरिकी वायुसेनाको विमान नेपालको काठमाडौँमा अवतरण गरेको छ जति बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण हुँदैछ। अब यसले ट्रम्पको चीन भ्रमणको पूर्व सन्ध्यामा विशेष त नेपाल अब चीन विरोधी तिब्बत मुभमेन्टसँग अमेरिकनहरूको चर्चा परिचर्चा हुन्छ। केही समय पहिले दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्रीदेखि लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत समेत नेपाल भ्रमण गरिसकेको अवस्थामा यति बेला यो वायु सेनाको विमान नेपालमा आउनुलाई अब त्यससँग पनि कतिपयले जोडिएको छ। जस्तो निर्वाचनभन्दा पूर्व इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतका अमेरिकी सैन्य कमान्डरहरू नेपाल आएर यहाँको म्यारिट होटलमा बसेर उनीहरूले अन्तर्क्रिया गरेको, हिमाली क्षेत्रका उम्मेदवारहरूसँग भेटघाट गरेको विषय पनि चर्चा र परिचर्चा थियो। त्यसपछिको निर्वाचन परिणाम र त्यसपछि उच्चस्तरीय अमेरिकी प्रतिनिधिहरूको नेपाल भ्रमण, हैन, स्वयं ट्रम्पका विशेष दूतको रूपमा र दक्षिण एसिया मामला हेर्ने सहायक विदेश मन्त्रीको नेपाल भ्रमण र अहिले यो अमेरिकी वायुसेनाको अवतरण, यसलाई एउटै कोणबाट हेर्न पनि सकिन्छ। र अमेरिकी सहायक विदेश मन्त्री नेपाल आइसकेपछि बौद्ध गुम्बाहरूमा उहाँको भ्रमण र उहाँको भ्रमणको केही समयपछि विशेष गरेर जो दलाई लामा पक्षधरहरूको यहाँ एक्टिभिटी आदि इत्यादिलाई पनि यस घटनाक्रमसँग जोडेर हेरिन्छ। अब यही समयमा बेजिङमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको जस्तो ग्रान्ड इन्ट्रीको साथमा एलन मस्क र एनभिडियाका जेन्सन हाङ सँगसँगै के भन्दा चाहिँ बेजिङमा उत्रिँदैछन् र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको यो 9 वर्षपछिको, जस्तो उहाँको अघिल्लो कार्यकाल 9 वर्षपछिको यो पहिलो पटक ट्रम्पको 9 वर्षपछिको चीन भ्रमण हो यो अमेरिकी राष्ट्रपतिको। र अब बुधबार साँझ बेजिङमा ओर्लिएका डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच अब बिहिबार अब उच्चस्तरीय वार्ता हुँदैछ, आजै उच्चस्तरीय वार्ता हुँदैछ। एआई र टेक डिल टेस्लाका एलोन मस्क र एनभिडियाका जेन्सेन हाङ राष्ट्रपतिको विमानमै हुनुले यसले ठुलो प्रविधि सम्झौताको सङ्केत एकातर्फ अमेरिका र चीनबीच दिएको छ। यता इरान र ताइवान मध्यपूर्वको युद्ध र ताइवान मुद्दामा उनीहरूबीच छलफल हुने आकलन पनि धेरैले गरेका छन् र यसलाई कतिपयले व्यापार युद्धको अन्त्यको प्रयासका रूपमा पनि लिएका छन् र अरबौं डलरका व्यापारिक सम्झौताहरूमा हस्ताक्षर हुने तयारीको रूपमा पनि लिएका छन्। र संसारले यति बेला डोनाल्ड ट्रम्पको चीन भ्रमण र चीन र अमेरिका बीचको सम्बन्धलाई हेरिरहेको छ। यो किन संसारले यति बेला यो ट्रम्पको भ्रमण, चीन भ्रमणलाई हेरिरहेको छ भने इरान, इजरायल र अमेरिका युद्धमा करिब करिब अमेरिका पराजय भइरहेको अवस्था। यो मैले जहिले पनि भनेको छु, निर्णायक चीन होइन यसमा, है, यसमा निर्णायक चीन होइन। यहाँ हाम्रा चीन चीन भन्ने साथीहरूले चाहिँ एकदम बुझ्नु जरुरी छ। इरान, इजरायल र अमेरिका युद्धको निर्णायक पार्ट भनेको रुस हो, चीन होइन। चीनले जहिले पनि हेर्ने भनेको के भन्दा वैश्विक दृष्टिकोणबाट हेर्छ। उसको व्यापार साउदीसँग पनि छ, कतारसँग पनि छ, दुबईसँग पनि छ, जस्तो उसको पाकिस्तानसँग पनि छ, उसको इरानसँग पनि छ। अनि उसको लागि, चीनको लागि बिजनेस पार्ट उसको पहिलो प्राथमिकता हो। जस्तो उसले नेपालमा पनि अब जो अहिले अब अमेरिकी वायुसेनाको विमान नेपालमा आयो, यसै बेलामा आएको छ जति बेला ट्रम्पले चीन भ्रमण गरिरहेका छन्। यो पार्ट के हुन सक्छ? मैले जहिले पनि भनेको छु, ताइवान पछिको अमेरिकनहरूको केन्द्र नेपाल हो, होइन? ताइवान पछिको उनीहरूको केन्द्र नेपाल हो र सम्भवतः ताइवान पछि चिनियाहरूले पनि के भन्दा चाहिँ हेर्ने चाहिँ नेपालै हो। अब चिनियाहरूको हेराइ के हुन्छ भन्दा वैश्विक हुन्छ, होइन? जस्तो उनीहरूले मदन भण्डारी दरबार हत्याकाण्डदेखि यहाँसम्म हेर्दाखेरि उनीहरूले के भन्दा वैश्विक दृष्टिकोणले हेरे क्या, उनीहरूले कहिले पनि नीतिगत दृष्टिकोणले हेरेका छैनन्। यो मार्शल चेङ्गी या माओ चेतुङ अथवा तपाईँको त्यति बेला होइन, त्यो चीन होइन, होइन? अब यसलाई कसरी लिने हामीले, होइन? यसै समयमा नेपालमा तपाईँको अमेरिकी वायुसेनाको विमान आउनु भनेको किन नेपाल कुनै युद्धमा त छैन, होइन? कुनै युद्धमा छैन, कुनै टकरावमा छैन, होइन? अब फेरि यहाँको अमेरिकन उपस्थितिलाई धेरैले चीन लक्षित व्याख्या गर्ने गरेका छन्, होइन? अब त्यो कतिपय तिब्बत टकरावबाट त्यो पनि देखिन्छ। फेरि चिनियाहरूको पश्चिमासँग पनि त्यत्तिकै छ। जस्तो यहाँको चिनिया दूतावास अथवा यहाँका चिनिया निकट भन्नेहरूको अमेरिकन एनजिओसँग पनि त्यत्तिकै अन्तर सम्बन्ध छ। जस्तै यहाँका चिनिया निकट तपाईँको के भन्दा राजनीतिक दलका नेता, यहाँका टिप्पणीकारहरू अथवा यहाँका पत्रकारहरू, उनीहरूको पश्चिमासँग पनि त्यत्तिकै सम्बन्ध छ। त्यसले यसलाई कसरी लिने भन्ने तपाईँको यो एउटा प्रश्न चिन्ह चाहिँ खडा छ। तर अब जो अमेरिकी वायुसेनाको यो विमान नेपालमा यो उत्रिएको छ, अब यसलाई आशंकाको दृष्टिकोणबाट हेरिनु अस्वाभाविक होइन। अब यसलाई हेर्दा अब धेरैले चीनको कोणबाट तपाईँको चाहिँ के भन्दा हेर्ने गरेको देखिन्छ। तर अब चिनियाहरूको कोणबाट हामीले चीन लक्षित रूपमा यसलाई हेर्दै गर्दा चिनियाहरू कहाँ छन् भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। अब मैले यो विषय विगतमा पनि धेरै पटक कोट्याइसकेको हुनाले मैले यो विषयलाई विगतका घटनाक्रमलाई दोहोऱ्याइनँ, होइन? किन भन्दा जस्तो चिनियाहरूले पनि हामीले कहाँनिर हेरेका छन् त, होइन? त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण के भन्दा पार्ट हुनसक्छ। अब यसलाई चिनियाहरूले सुरक्षात्मक रूपमा कसरी हेरेका छन्, भारतले सुरक्षात्मक रूपमा कसरी हेरेको छ, अब अहिलेको सरकार र सेनाले अब विशेष त क्षेत्रीय भारत र चीन, होइन, चीनको इन्ट्रेस्टलाई उसले कसरी हेरेको छ अथवा अमेरिकन इन्ट्रेस्टलाई कसरी हेरेको छ, यो के छ भन्दा सम्भवतः अब चिनियाहरूको दृष्टिकोण के छ, होइन, यो भोलिका दिनहरूले बताउला। तर यो शुभ सङ्केत यसलाई मान्न सकिँदैन, होइन? किनभने यो राम्रो सङ्केत चाहिँ नेपालको लागि चाहिँ होइन। अब यति बेला नै तपाईँको के भन्दा ट्रम्पको भ्रमण भइरहेको छ र अब एकातर्फ वैश्विक रूपमा चीन र अमेरिका बीच सम्बन्ध पनि छ र अर्कोतर्फ प्रतिस्पर्धा पनि छ। जस्तो वैश्विक सम्बन्ध र सुरक्षा रणनीतिक सम्बन्ध र प्रतिस्पर्धा फरक पार्टहरू हुन्। जस्तो नेपालको सन्दर्भमा पनि त्यहीँनिर टक्राइरहेको छ होइन। अमेरिकनहरू पनि अब विशेष त यो भूमिलाई उनीहरूको पहिलो र दोस्रो विश्वयुद्धभन्दा उनीहरूको निमित्त यो भूमि किन महत्त्वपूर्ण भयो भन्दाखेरि विश्व शक्तिको रूपमा उदयमान चीन र जनसङ्ख्याको सबैभन्दा ठुलो र बजार भारत होइन, यो बिचमा तपाईँको नेपाल उनीहरूको निमित्त एउटा भूरणनीतिक दृष्टिकोणले पनि महत्त्वपूर्ण भयो र अर्को सभ्यताको दृष्टिकोणले पनि जो संसार सभ्यताको ध्रुवीकरणको विषय उठेको छ, नेपाल तिनवटा सभ्यताको केन्द्र हो, हिन्दू, बौद्ध, किराँत, अब तपाईँको खस होइन, यो सभ्यताको केन्द्र पनि रहेको हुनाले उनीहरूको सभ्यताको दृष्टिकोणले पनि पश्चिमाहरूको के भन्दा चाहिँ चासो चाहिँ यहाँ रह्यो होइन, रह्यो। अब उनीहरूको चासो वेस्टर्नहरूको यहाँ जुन किसिमको छ भनिसकेपछि अब चिनियाहरूको चासो कतिसम्म हो त, भारतीयहरूको चासो कतिसम्म हो होइन, अबको पार्टमा, किनभने यो शीतयुद्धको समय त होइन, अहिलेको चीन असंलग्न राष्ट्र पनि होइन, अथवा अहिले संसार तपाईँको के भन्दा दुई ध्रुवीय पनि होइन, हिजोको सोभियत सङ्घ र हिजोको अमेरिका जस्तो होइन। अब यो पार्टमा के हुन्छ भन्ने कुरा हो। कतिपयले अब ताइवान र ताइवान प्रसङ्ग र तपाईँको के भन्दा इरानको सन्दर्भलाई लिएर ट्रम्प र अथवा बेजिङ र वासिङटन बीच यो विषयमा उनीहरूबीच कम्प्रोमाइज हुन सक्छ भन्ने आकलन पनि गरेका छन्। तर समग्रमा हेर्दा के भन्दा इरान, इजरायल र अमेरिका युद्ध चीन एउटा मल्टिपोलर वर्ल्डभित्रको एउटा पार्ट हो होइन, तर त्यो युद्धको प्रमुख पार्ट चाहिँ चीन चाहिँ होइन होइन। त्यसले गर्दा अब यसको प्रभाव कति पर्छ त्यो हेर्न बाँकी नै छ। अब भनेपछि यही समयमा नेपालमा अमेरिकी वायुसेनाको विमान यसै सन्दर्भमा उत्रनुलाई, किनभने जस्तो ताइवान विषय पनि यो निश्चित रूपमा प्रवेश गर्छ। ट्रम्पको यो भ्रमणमा वैश्विक कुरा मात्र त हुँदैन उनीहरूको, सम्भवतः इरानको विषय पनि प्रवेश गर्ला होइन। अब नेपालको विषय त उनीहरूको प्रवेश गर्छ गर्दैन भन्न सकिँदैन, किनभने दरबार हत्याकाण्ड जस्तो त्यो सानो घटना होइन दरबार हत्याकाण्ड होइन। अब त्यत्रो घटना हुँदा त अब त्यसमा प्रवेश नगरेको, जबकि दरबार हत्याकाण्ड राजा वीरेन्द्र बोआओ फोरममा भाग लिइसकेपछि त्यसबाट फर्केपछि भएको छ। अनि स्वयं अमेरिकाबाट प्रकाशित हुने मन्थली रिभ्यूले नै एउटा रिपोर्टमा त्यो सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सबाट भएको भन्ने कुरा मन्थली रिभ्यूले सार्वजनिक गरेको छ। भनेपछि अब दरबार हत्याकाण्ड त्यत्रो घटना हुँदा पनि चीनले यो नेपालको विषयवस्तुलाई त्यति बेला पनि प्राथमिकतामा नराखेको हुनाले अब अमेरिकी वायुसेनाको जो जहाज नेपालमा अवतरण गर्यो, अर्थात् अमेरिकन एक्टिभिटी नेपालमा बढेको छ, यो विषय कति प्रवेश गर्छ त्यो प्रश्न चिन्ह खडा नै छ। सम्भवतः नेपालको विषय उनीहरूको कति चासोको विषय हो होइन, त्यो भोलिका परिणामहरूले देखाउला। अब यति बेला जस्तो ताइवान मात्रै होइन, अब अहिले अमेरिकाको लागि वैश्विक रूपमा चीन नै चुनौती बनेको छ र विशेष त चिनिया प्रविधि, अब चिनियाहरूले गरेको विकास होइन, उनीहरूको अब उनीहरूले जुन किसिमले विश्व बजारमा आफ्ना सामानहरू प्रोडक्ट गरेर उनीहरूले त्यसलाई अन्यत्रभन्दा सस्तो रूपमा उनीहरूले चाहिँ के भन्दा दिन सक्ने भए, यी आदि इत्यादि कुराहरूले अब यो के भन्दा चीन अमेरिकाको लागि एउटा चुनौती बनेको छ। र चीनले यति बेला आफ्नो अत्याधुनिक J-10C लडाकु विमानमा लामो दूरीको PL-17 क्षेप्यास्त्र जडान गरेर उसले एक किसिमको नयाँ सैन्य सन्देश दिएको छ। र यो हतियार केवल ताइवानलाई लक्षित गर्ने रणनीति मात्र होइन र यो हतियार भनेको अमेरिकी सैन्य उपस्थितिलाई कमजोर पार्ने उद्देश्यसहित विकास गरिएको मानिन्छ। र यही समयमा नेपालमा अमेरिकी वायुसेनाको जहाज अवतरण गरेको छ र PL-17 अत्यन्त लामो दूरीबाट हमला गर्न सक्ने एयर टु एयर मिसाइल हो र यसको मुख्य लक्ष्य अमेरिकी विमानहरू जस्तै AWACS र हवाई इन्धन भर्ने ट्याङ्कहरूलाई टाढैबाट निशाना गर्न सक्ने एउटा शक्तिशाली प्रविधि चिनियाहरूले विकास गरेको रूपमा लिइन्छ। र यस्ता विमानहरू नष्ट भए अमेरिकाको रडार निगरानी, समन्वय क्षमता तथा F-35 र F-22 जस्ता स्टेल्थ लडाकु विमानहरूको सञ्चालन दायरा उल्लेखनीय रूपमा घट्न सक्ने भन्ने यो दाबी छ, हैन। तर अब विशेष त सुरक्षा विज्ञहरू उनीहरूले यो जुन आधुनिक हवाई युद्धमा केवल यो स्टेल्थ विमान मात्रै पर्याप्त नहुने र तिनलाई सञ्चालन गराउने आँखा र इन्धन जोगाउनु झन् महत्त्वपूर्ण हुने र चीनको यो रणनीति अमेरिकाको त्यही कमजोर बिन्दुमा केन्द्रित छ भनेर यो सुरक्षा विशेषज्ञहरूले यसलाई यसरी टिप्पणी गर्ने गरेका छन्। र यो समयमा अब नेपालमा जो अमेरिकी लडाकु विमान अवतरण गरेको छ र अर्थात् अमेरिकनहरूको यो प्रभावलाई अब जस्तो अमेरिकनहरूको प्रभाव दुई तिनवटा कोणबाटै भयो, जस्तो किनभने सेनामा नेपालमा अमेरिकनहरूको प्रभाव त प्रभावशाली थियो नै, फेरि जङ्गी अड्डाले केही समय पहिला वक्तव्य जारी गरेको छ, हामीले निगरानी गरेका छौँ भनेर। अब उहाँहरूले निगरानी त पक्कै गर्नुभएको होला, जङ्गी अड्डाले निगरानी गर्नु पनि सकारात्मक कुरा नै हो, त्यसलाई हामीले नेगेटिभ रूपमा चाहिँ लिनु हुँदैन, होइन। अब जस्तो नेपालमा विशेष गरी हैन, अब यो जतिसुकै तपाईँको के भन्दा हामीले टिप्पणी नगरौँ भने पनि प्रसङ्गवश त्यो टिप्पणीहरू तपाईँको के भन्दा त्यो आउँछन् नै। स्वयं जङ्गी अड्डाका जनरलहरूले लेखेका पुस्तकहरूले पनि ती टिप्पणीहरूलाई बल पुर्याएका छन्, होइन। जस्तो नेपालको तपाईँको के भन्दा चाहे दरबार हत्याकाण्ड होस्, चाहे गणतन्त्र होस् अथवा भदौ 23 र 24 का घटनाहरू, यसलाई यी एकअर्कामा अन्तर सम्बन्धित छन्, हैन। तर दलहरूको यहाँ रोदन कहाँनिर हो भन्दा उनीहरूको भदौ 23 र 24 को उनीहरूको के भन्दा जस्तो सेनाले राजा फ्याँक्दासम्म उनीहरूलाई त्यो कुरा आनन्दै लाग्यो, उनीहरू एकदम परिवर्तनकामी बने दलहरू, होइन। अब जस्तो प्रचण्डकै हेर्नुहोस् न, अब मलाई त तपाईँको यो प्रचण्ड जस्तो पटमूर्ख र यस्तो नालायक नेतृत्व त लाग्दैन, होइन। यस्तो नालायक चाहिँ संसारमै होला जस्तो किन लाग्दैन भने यो मान्छे कतिसम्म पटमूर्ख र कतिसम्म नालायक अभिव्यक्ति दिएर अहिले पनि यो मध्यरातमा तपाईँको त दिउँसै मध्यरात भयो भनेर भ्रम दिन सक्छु जस्तो यो मानिसलाई लाग्छ। स्वयं प्रचण्डसँग 19,000 सेना थिए। कटवाल, रुक्माङ्गद कटवाल प्रधान सेनापति हुँदाखेरि जो प्रचण्डले कारवाही प्रकरण अगाडि बढाए, उनले कुलबहादुर खड्कालाई प्रधान सेनापति बनाउन खोजे, उनीसँग स्वयं 19,000 सेना छ, होइन। किन प्रचण्डको त सेना भएको पार्टी, अब नक्कली भए पनि सक्कली भए पनि युएनले पनि मान्यता दिएको छ, त्यति बेलाको सरकारले पनि मान्यता दिएपछि त त्यो कुरा त मान्नु पर्यो। 19,000 सेना छ, उनको सत्ता आफ्नै छ, होइन। अब जे जस्तो भए पनि सेना त प्रचण्डकै छ, सत्ता आफ्नै छ, आफै प्रधानमन्त्री छन्, होइन। सम्भवतः त्यो गभर्मेन्टमा तपाईँको जुन के भन्दा एमाले पनि सहभागी थियो। त्यो समयमा उनले कटवाललाई कारवाही गरे। कटवालको कारवाही प्रकरणबाट उनी सत्ता नै छोड्नु पर्यो र आज उनी राप्रपाको साइजमा आएका छन्। योभन्दा अगाडिको प्रतिनिधि सभाको राप्रपाको साइजमा उनी आएका छन्। जस्तो राप्रपा 14 सिट थियो, उनको अहिले 16-17 सिट, 15-16 सिट छ, झन् ठ्याक्कै राप्रपाको साइजमा आएका छन्। अब त्यत्रो राजा फाल्ने उनले एउटा कटुवाललाई फाल्न किन सकेन होइन? उनी भन्दैछन् यो यत्रो यो सामन्ती आदि इत्यादि लडी यत्रो जनयुद्ध होइन, उनका शब्दावलीहरू त्यत्रो चाहिँ के भन्दा अब यो 240 वर्ष भन्ने यो क्रिस्चियनहरूको थेगो हो। नेपालको राज संस्था भनेको त द्रव्यशाहदेखि काउन्ट हुन्छ। यो लगभग तपाईँलाई अहिले हेर्ने हो भने 500 वर्षको पेरिफेरी हुन्छ। हामीले काउन्ट गर्दा द्रव्यशाहबाट काउन्ट गर्नुपर्ने हुन्छ। तथापि पछिल्लो पुनः एकीकरण र सेना जो नेपाल एकीकरण गरेको गोर्खाली सेना अर्थात् गोरखनाथ सेना, मैले यो जङ्गबहादुर राणा पछिको सेनालाई भनेको छैन होइन, मैले यो कोतपूर्व पछिको सेनालाई भनेको छैन, कोतपूर्वभन्दा अगाडिको सेना त्यो गोर्खाली सेना, त्यो पृथ्वीनारायण शाहले जो गठन गर्नुभयो नेपाल एकीकरण पुनः एकीकरणको क्रममा, मैले त्यो सेनालाई भनेको। त्यहाँदेखि यताको यिनीहरूले जो 200 त्यति बेला 62-63मा 240 वर्ष भन्थ्यो कि अब अहिले तपाईँको 60 भयो होइन, यो चाहिँ गलत हो। यो उनीहरूले काउन्ट गरेको भनेको पृथ्वीनारायण शाहको पुनः एकीकरण पछिको यो इसाई मिसनरिज तपाईँको के भन्दा डाटा हो। वास्तविक त द्रव्यशाहबाट हामीले काउन्ट गर्नुपर्ने हुन्छ। त्यो हेर्दा 450-500 वर्षको राज संस्था त्यो फाले भन्ने प्रचण्डले एउटा कटुवाल किन हटाउन सकेन त होइन? जबकि उनीसँग त सेनै छ, अहिलेको जस्तो रासोपाको जस्तो पनि त होइन नि। उनको पार्टी संसदमा सबैभन्दा ठुलो छ होइन, उनीसँग 19,000 सेना बाहिर पनि छ। त्यति बेला त सेना समायोजन पनि भएको थिएन होइन, बाहिर छ। उनी आफै सेना भएको पार्टीको तपाईँको चाहिँ के भन्दा तर्फबाट उनी प्रधानमन्त्री भएका छन्। त्यत्रो सेना भएको, त्यत्रो शक्ति भएको प्रचण्ड जसले आफूले गणतन्त्र ल्याएँ भन्छन्, उनले एउटा कटुवाल हटाउन किन सकेनन् त होइन? भनेको कसैले ल्याइदिएको थियो नि त गणतन्त्र त। यो त राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि ल्याएको थियो। अमेरिकन मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ राजाले अस्वीकार गरेपछि गणतन्त्र आएको थियो होइन। भने यसको अपनत्व उनले लिएका छन्। र गणतन्त्र कसले ल्यायो भन्दा गणतन्त्र स्वाभाविक रूपमा सेनाले ल्यायो होइन। त्यो भारतीय विदेश सचिव श्यामशरणजीको पुस्तक हेर्नुहोस्, स्वयं रुक्माङ्गद कटवालजीको पुस्तक हेर्नुहोस् न होइन। अब निगरानी गरेका छौँ भन्नुहुन्छ, जङ्गी अड्डाबाट वक्तव्य निकाल्नुहुन्छ। अब उहाँहरूका जनरलहरूले लेखेका पुस्तकहरू उहाँहरूले सिज गर्ने र ती सबै जनरलहरूलाई उहाँहरूले कारवाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? उहाँहरूले पहिलो कारवाही कहाँबाट गर्न प्रारम्भ गर्नुपर्छ भन्दा विवेक शाहबाट गर्न सुरु गर्नुपर्छ र रुक्माङ्गद कटवाल हुँदै उहाँले लेखे त्यो पुस्तक लेख्न सबै जनरलहरूमाथि उहाँहरूले पहिला कारवाही गर्ने र त्यस सन्दर्भमा जङ्गी अड्डाको एकमतको धारणा उहाँहरूले सार्वजनिक गर्न सक्नुपर्छ पहिला पहिलो। दोस्रो, नक्कली सर्टिफिकेट र नक्कली नागरिकता। जस्तो कटवालकै छोरा तपाईँको सायद कर्णेलबाट उनले चाहिँ राजीनामा दिएर निस्केको अरे पूर्णचन्द्र थापा प्रधान सेनापति हुँदाको समयमा। भनेपछि उनको के रहेछ भन्दा नक्कली सर्टिफिकेट हो कि नक्कली नागरिकता के रहेछ? नक्कली सर्टिफिकेट हो क्या भने त्यो पनि त भ्रष्टाचार हो होइन, त्यो पनि भ्रष्टाचार हो नि त। नक्कली सर्टिफिकेट नक्कली नागरिकता बनाएर सेनाको त्यो तहसम्म जाने भनेको त त्यो पनि भ्रष्टाचार हो। त्यहाँबाट जङ्गी अड्डाले कारवाही गरेर आफूलाई हिजोको तपाईँको के भन्दाखेरि त्रुटि सच्याउन सक्नुपर्छ। अनि बल्ल नागरिकको तहबाट उठेका प्रश्नहरूको जवाफदेहिता होइन, त्यसमाथि प्रश्न गर्ने नैतिक धरातल जङ्गी अड्डाले रहन्छ जस्तो मलाई लाग्छ होइन। अब फेरि नयाँ होइन, जस्तो अहिले अमेरिकी सेना जो वायु सेनाको विमान अहिले अवतरण गर्यो, यो नयाँ चाहिँ होइन होइन। अब अहिले अमेरिकी सेनाको वायु सेना नै तपाईँको चाहिँ के भन्दा अवतरण गर्यो, तर योभन्दा पहिला पनि अमेरिकन सेनाहरू नेपालमा छन् र आएका थिए। जस्तो दरबार हत्याकाण्डको समयमा पनि अमेरिकन सेनाहरू नेपालमा आएका थिए होइन, त्यो सेना मातहत नै आएका थिए। त्यो कुरा जस्तो 19 गते दरबार हत्याकाण्ड भयो, 20 गतेको गोर्खापत्रले के भन्दा प्रकाशित गरेको छ। त्यसले अमेरिकी वायुसेनाको यो भ्रमणलाई, वायुसेनाको यो अवतरणलाई अब समयक्रमको त्यो कोणबाट पनि हेर्नुपर्ने हुन्छ। तर अब त्यति बेला तपाईँको दलहरूले के गरे, काङ्ग्रेस एमाले र तपाईँको त्यति बेलाको माओवादीले, तपाईँहरूलाई यादै होला, जेम्स एफ मोरियाटीले होइन, अब यो फेरि सेनाको कुरा आउँछ नि कि, किनभने नेपालको सेनाको कुरा जति घुमाए पनि आउँछ होइन। राजाले जस्तो धम्की दिएर गए, राजाले बेबी किङ, यो तपाईँ बेबी किङ के भन्दा यो कटवालले बोकेर हिँडेको थियो यो अमेरिकन एजेन्डा, पछि गिरिजाप्रसादले बोकेर हिँडेको कुरा यही हो होइन। यो बेबी किङ भन्दै चाहिँ गिरिजाप्रसाद जो हिँडे, किनभने अब सेनाले नै त्यो बोकेर हिँडिसकेपछि त्यो प्रश्न भयो, त्यही कुरा गिरिजाले बोकेर हिँडे। त्यो के भन्दा एउटा स्ट्याम्प प्याडको रूपमा मात्रै होइन, जस्तो के भन्दा नबोल्ने नचल्ने राजा तपाईँको चाहिँ त्यो के भन्दाखेरि सेनाको स्ट्याम्प प्याड होइन, अमेरिकनहरूको एउटा पपेट, अपराधभरि उसलाई बोकाइदिने, अरू सबै काम उनीहरूले गर्ने, त्यो किसिमको उनीहरूले बनाउन खोजे। अब त्यो राजाबाट अस्वीकार भइसकेपछि मुलुकमा गणतन्त्र आयो, सेनाले छोडिदियो गणतन्त्र। अब त्यसको अपनत्व अब ओली जस्तो मूर्ख होइन, म 14 वर्ष बसेँ चाहिँ यो सारा गणतन्त्र, अब ओली भनेको त अझ कतिपल्ट मूर्ख भने यो त्यति बेलाका दलहरूले ढङ्ग नपुर्याएर गणतन्त्र त दरबार हत्याकाण्डपछि नै आउँथ्यो भन्दै हिँड्यो होइन। यो यतिसम्म तल्लो तपाईँको स्तरको मान्छे वास्तवमा यो मान्छे जेलबाट पनि तपाईँको सूचनाहरू त्यति बेलाको पञ्चायती सरकारलाई पुर्याउने, त्यहाँ को आउँछन्, को भेट्न आउँछन्, को के गर्छन् होइन। त्यसो भएको हुनाले अनि यो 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 मान्छेको इतिहास तपाईँको के भन्दा यो एकदम क्रूर, ठग र बेइमान इतिहास छ होइन। यो कुनै चाहिँ के भन्दाखेरि त्यो उसले आफूलाई तपाईँको चाहिँ के ठानेको, त्यो फेरि उसको हैसियतै थिएन दरबार हत्याकाण्डको समयमा त, किनभने त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए, राज परिषदको सभापति केशरजङ रायमाझी हुनुहुन्थ्यो, अब प्रतिपक्षको दलको नेता माधव नेपाल थिए होइन। हैसियत त ओलीको त केही पनि थिएन। तर एउटा हो, दरबार हत्याकाण्डपछि अमेरिकनहरूले अब यो जस्तो अमेरिकी वायुसेनाको विमानदेखि जो यहाँ आयो, यो अहिले होइन त्यति बेला पनि आएको थियो, दरबार हत्याकाण्डको समयमा पनि आएको थियो, त्यो त 20 गतेको गोरखापत्रमा छ। अमेरिकन सेना सम्भवतः रोयल म्यासेकेयरमा पनि त्यो प्रयोग भएको होला। अब यहाँ त के भन्दा दिपेन्द्रले गरेको भनेर यो एउटा प्रोपागन्डा चाहिँ तपाईँको चाहिँ बाहिर चाहिँ तयार गरियो र 20 गतेको गोरखापत्रको त्यो समाचारलाई तपाईँको के भन्दा त्यो समाचारको सूचना जनताको तहमा स्थापित नहोस् भन्नका निमित्त बाबुरामको रेडिमेड आर्टिकल 24 गतेको कान्तिपुरमा आयो होइन, बाबुरामको त्यो चाहिँ प्रकाशित गर्ने युवराज घिमिरे अहिले बडो ठुलो आदर्शका कुरा गर्छन् उनी होइन। अब कतिपयले त उनलाई नेपालको पत्रकारिताका खम्बा पनि भन्छन् होइन। अब यिनीहरू यी के हुन् भन्दाखेरि त्रिबल जासुसी केन्द्रका खम्बाहरू हुन्, उनीहरू अहिले बडो आदर्शवादी कुरा गर्छन् होइन। मैले यहाँनिर भन्न खोजेको भन्दा त्यति बेला पनि नेपालमा अमेरिकन सेना थियो, त्यो ओलीले भने जस्तो गणतन्त्र त्यति बेलै घोषणा गर्न खोजेका हुन् यिनीहरूले। यो राजा ज्ञानेन्द्रलाई पनि कति थाहा, उहाँ पनि त्यही घेराभित्रको हो, यता गए राणा छ, आमा पनि राणा, ससुराली पनि राणा, सालो पनि राणा, जेठान पनि राणा होइन। अब तपाईँको सेनाको प्रधान सेनापति पनि राणा, पुलिसको आइजिपी पनि राणा होइन। त्योभन्दा बाहिर त उहाँको त केही पनि छैन होइन। अब उहाँले कति बुझ्नुभयो कति बुझ्नु भएन। पहिलो राष्ट्रपतिको प्रस्ताव नै केशरजङ रायमाझीलाई आएको थियो। यो मैले पहिला पनि भनेको थिएँ, फेरि कतिपय प्रसङ्गमा दोहोरिन्छ, किनभने अहिले अमेरिकी वायुसेनाको विमान जो नेपालमा अवतरण गरेको छ अस्ति मात्रै होइन, मैले तपाईँको पहिला पनि थियो भन्ने कुरा तपाईँको चाहिँ यो गर्नको लागि जस्तो मैले यो के भन्दाखेरि त्यति बेला सिधै अमेरिकी वायुसेनाको विमान आएको थिएन होला छुट्टै, तर अमेरिकन सेना थियो भन्ने कुरा 20 गतेकै गोरखापत्रमा छ होइन। होइन, जस्तो अहिले अमेरिकी वायुसेनाको विमानमा 12 जना भनेपछि 12 जना वायुसेनाको विमानमा आउने भनेको के हो, उच्च सैनिक अधिकारी आउने हो होइन। अब वायुसेनाको विमानमा तपाईँको के भन्दा सामान्य नागरिक आएको त होइन होइन। त्यो त्यति बेला पनि आयो है। मैले यहाँनिर ल्याउनु खोजेको कुरा त्यो हो कि त्यति बेला पनि आयो, अमेरिकन सेना आयो, त्यो 20 गतेको गोरखापत्रमै छ। गणतन्त्र त्यति बेलै हो घोषणा गर्न खोजेको फर्स्ट। त्यसै अब यहाँका तपाईँको त्यसैले यो आफ्नै छोराको पोस्टमार्टम गर्न सकेका छैन प्रचण्डले, छोरो मारिएको होइन, कुरा गर्छ ठुला ठुला। अब यहाँकाले त रायमाझीलाई दक्षिणपन्थी संशोधनवादी गद्दार होइन, यो गद्दार भन्ने पहिलो घृणाको शब्दावली नेपालमा विकास गरेको अहिले यो राजसभाका कार्यकर्ताहरूले आरएसएसकाहरूले जो सिकेका छन् नि, यो पहिलो नेपालमा घृणाको शब्दावली स्थापित गर्ने भनेको पुष्पलाल होइन। यो गद्दार रायमाझी पछि गद्दार पुष्पलाल भनेर मोहन विक्रमजीले त्यो पुस्तक लेख्नुभयो हुनाले त्यो चर्चामा बढिरह्यो, चर्चा रह्यो बढी। त्यो पछि उहाँले दोस्रो संस्करण क्रान्तिकी भ्रान्ति भनेर निकाल्नुभयो, त्यो गद्दार पुष्पलाल भन्ने हटाउनु भयो। वास्तवमा घृणाको खेती नेपालमा सुरु गरेको भनेको यो आइबीको जासुस होइन, यो पछि रहले पक्रे यसलाई, यो पुष्पलालबाट हो। अब यस्तोलाई यहाँ महान भनिदिएका छन्, त्यो तस्बिर राखेका छन् होइन। अब यहाँको तपाईँको चाहिँ अब नेपालको चाहिँ अहिलेको तपाईँको चाहिँ अवस्था भनेको यस्तो छ है। अब त्यो एउटा निकृष्ट तल्लो स्तरको त्यो जासुस पनि कुन लेभलको जासुस हो, उसलाई यहाँ कम्युनिस्ट पार्टीको संस्थापक अब महान भनेर तपाईँको चाहिँ उसको चाहिँ प्रोपागन्डा यहाँ चाहिँ छोइसक्नु छैन। त्यसकारण यिनीहरूको उन्मूलीकरण नै हो क्या होइन। त्यसैले यिनीहरूको उन्मूलीकरण नै हो, यिनीहरूसँग यिनीहरूको करेक्सन भन्ने चाहिँ नेपालमा चाहिँ हुँदैन। अब तपाईँको मैले यो अहिले अमेरिकी जो वायुसेनाको विमान नेपालमा चाहिँ के भन्दा चाहिँ अवतरण गर्यो, मैले यो अमेरिकी वायुसेनाको विमान अवतरणलाई कहाँनिर ल्याएको, अमेरिकन सेना त्यति बेला पनि थियो। पहिलो राष्ट्रपतिको प्रस्ताव केशरजङ रायमाझीलाई आयो, उहाँ त्यसलाई अस्वीकार गरिदिनु भयो। उहाँलाई त अझ कसरी आएको थियो भने तपाईँ कम्युनिस्ट पार्टीको महासचिव भइसकेको मान्छे, अब यो राजा साजाको कुरा पनि छोडिदिनु, पहिलो राष्ट्रपति हुनुहुन्छ, रेकर्डेड हुनुहुन्छ, उहाँ छेत्रीको छोरा, फेरि कमसेकम के भन्दा गण्डकी क्षेत्रको पाल्पाको होइन, यो पूर्वतिरको भएको भए खाइहाल्थ्यो, जस्तो सूर्यबहादुर लोक दरबारले पालेका मान्छे भएको भए खाइहाल्थ्यो कि होइन। त्यसैले यो दरबारसँग अहिले पनि के भन्दा विषाक्त मान्छे भए केही पनि छैन। दरबारले पालेको भनेको विषाक्त तपाईँको चाहिँ के भन्दा कुरुक मण्डली हो होइन, त्यो त के भन्दा स्वार्थको लागि जे पनि गर्ने होइन, जे पनि गर्ने स्वार्थको लागि। र आज पनि त्यही हो, आज पनि त्यो दरबार वरिपरिको मान्छे त्यो एकदम घिनलाग्दो छ, त्यो छोइन लायक चाहिँ मान्छे चाहिँ छैन होइन। त्यससँग छोइनु भयो भने त्यो तपाईँ चाहिँ सकिनु है। उहाँले अस्वीकार गरिदिनु भयो, केशरजङ रायमाझीले अस्वीकार गरिदिनु भयो। मैले यो पहिला पनि भनेको थिएँ, पहिलो फोन उहाँले विष्णुबहादुर मानन्धरले गर्नुभयो। यो अब डाक्टर साहब यहाँ अमेरिकन सेनाहरू उत्रन सक्छ, तपाईँले पहिला अब राजाको भाइ कहाँ छन् बोलाएर तपाईँ चाहिँ दायाँ बायाँ नगर्नु होला, प्रस्ताव चाहिँ धेरै आउन सक्छन्, मुख्य प्रश्न राष्ट्रको प्रश्न हो, अब भोलि इतिहासले चाहिँ मूल्याङ्कन गर्छ, तपाईँ चाहिँ के भन्दा यो पहिलो फोन उहाँलाई गरेको विष्णुबहादुर मानन्धरले। त्यसैले विचारमा विमति भए पनि परिपक्व नेतृत्वले भनेको जिम्मेवारीपूर्ण सल्लाह दिन्छ क्या। अब यो मूल्य यो तपाईँको धर्मप्रसाद ढकालको मुद्दामा जेल बसेको 14 वर्ष यो अपराधी होइन, यो बडो गणतन्त्रवादी बनेर निस्केको। गणतन्त्र त यो त के भन्दा सेनाले छोडिदियो आयो, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि गणतन्त्र आयो। यो त ठुलो गणतन्त्रवादी यसलाई चाहिँ बन्नु परेको यो होइन, होइन यो नालायक होइन। यसको तपाईँको के भन्दा अब यो जसरी यसको उदय भएको थियो पतन पनि ठ्याक्कै त्यसै गरी भयो होइन। सुदन गुरुङ गृहमन्त्री बनेर अब तपाईँको चाहिँ गएर हप्ता 10 दिन जेल बस्नु परेपछि त यसको त त्यही हो नि त, त्योभन्दा ठुलो दण्ड के हुन्छ र होइन। जसरी उदय भएको थियो यसको पतन पनि त्यसै गरी भएको। त्यसैले हैसियतभन्दा बढीको कुरा चाहिँ गर्नु हुँदैन होइन। सम्भवतः त्यति बेलै थियो अमेरिकन सेनाहरू यहाँ इन्ट्री गराउने, त्यो सुझबुझपूर्ण रूपमा तपाईँको के भन्दा कृष्णप्रसाद भट्टराई र विशेष त तपाईँको उहाँलाई सुझाउने भनेको होइन। अब त्यसपछि जस्तो राजपरिषदमा उनीहरूले चाहिँ भोटिङ गराए 80-20 भयो होइन, बहुमतले निर्णय गरेर उहाँ राजा बन्नुभयो। तपाईँको चाहिँ के भन्दा राजा ज्ञानेन्द्र, उहाँलाई त्यो भोटिङ भएको पनि जानकारी छ कि छैन होइन। त्यो परिस्थितिमा उहाँ बन्नुभयो। उहाँ कहाँ बन्नुभयो भन्दा त्यही मेसिनरीभित्रबाट बन्नुभयो होइन, त्योभन्दा बाहिर त उहाँको केही पनि छैन। मैले भने नि त, उता गए आमा राणा, माउली जानुहुन्छ माउली राणा, यता सालो हेरो सालो राणा होइन, उहाँको यता तपाईँको जुन के भन्दा प्रधान सेनापति हेरो राणा, पुलिसको आइजिपी हेरो राणा त्यो त के हो भन्दाखेरि एउटा बृहत् पोस्टर होइन, पोस्टर हो क्या। उही जस्तो विद्या भण्डारीको सदस्यता रोकेर ओलीहरूले मदन भण्डारीको पोस्टर बोकेर एमाले अहिले लिएर गएन, हो ठ्याक्कै पोस्टरको रूपमा उहाँलाई राख्यो। उहाँको त आफ्नो त केही पनि थिएन। त्यसैले गणतन्त्र हो त्यति बेला। त्यसपछि माओवादीले ल्यायो नि स्थापना भएको गणतन्त्र संस्थागत गरौँ भनेर यही कृष्णबहादुर महरा वक्तव्य जारी गर्ने त होइन। नेपालमा परम्परागत राजतन्त्रको अन्त्य भएको छ, स्थापना भएको गणतन्त्रलाई संस्थागत गरौँ, माओवादीले ल्याएको नारा यही हो होइन। अब उसको स्थापना भएको गणतन्त्र संस्थागत कस्तो रहेछ भन्दा 19,000 सेना 240 सिटमा 120 सिट प्रत्यक्ष जितेर आएको छ पहिलो संविधान सभामा, पहिलो दल छ, प्रधानमन्त्री छ, आफ्नै सेना छ। एउटा कटुवाललाई कारवाही गर्दा तपाईँको के भन्दा सत्ता छोडेर हिँड्नु पर्यो, आज सकिगयो। अब ज्यान कहाँ बचाउने, लुटेको सम्पत्ति बच्छ कि बच्दैन भनेर रोदन पोख्दै हिँड्नु परेको छ। उसलाई एकदम परिवर्तनकामी पनि हुनु परेको छ। यो सबै कारण के भन्दा यो अहिलेदेखिको होइन, होइन। त्यसले अब अहिलेदेखिको होइन, होइन। अब यसको यो भू राजनीतिसँग जोडिएको छ होइन। आखिर यो जोडिनु त के भन्दा भू राजनीतिसँग जोडिएको छ नि। भने चिनिया कहाँ छ? नेपालमा चीन कहाँ छ त भन्दा चीन त अमेरिकनसँग छ। त्यसकारण यहाँ चीन चीन भन्दाखेरि म यहाँनिर भनौँ, यहाँ जस्तो पश्चिमाहरूले त स्थापित गरे नि एउटा कुरा, चीनसँग नजिक रहनेहरू सुरक्षित हुन्नन् भन्ने कुरा त उनीहरूले त स्थापित गरे। चीन कहाँ छ त होइन? जस्तो उनीहरूले मदन भण्डारी मारे, राजा वीरेन्द्र सिद्ध्याए, कृष्णबहादुर महरालाई उनीहरूले झन् के भन्दा सके, विद्या भण्डारीको सदस्यता रोके। तपाईँ यहाँसम्म हेर्नुहोस् है, चीन कहाँ छ त होइन? यो तपाईँहरूलाई कतै मैले योभन्दा अगाडिको भिडियोमा पनि भने, यो निर्वाचनमा 70 करोड चाहिँ एमालेलाई दिँदै चाइनिजहरूले होइन। पछि उनीहरूलाई के सुझायो भने अब एमाले चाहिँ आउँदैन, अब यो के भन्दा यो निर्वाचनमा रासोपा चाहिँ आउँछ भनिसकेपछि त्यो 70 करोड उनीहरूले एमालेलाई दिन रोकेर त्यो कता कता दिए थाहा छैन है। मैले पाएको रिपोर्ट भनेपछि किन भन्दा त्यो मलाई एकजना साथीले भन्नु त यो हाम्रो अब दक्षिणतिरको हस्तक्षेपकारी के भन्दा कालो माडवारी, उत्तरतिरको सेतो माडवारी भन्थ्यो कि एकजना साथीले। उत्तरतिरको हाम्रो मित्र कस्तो छ भन्दा अहिले सेतो माडवारी छ, नाफाघाटा हेर्ने होइन। यो छ क्या नेपालको तपाईँको अहिलेको सिचुएसन यो छ। त्यसले अब यहाँ हामीले अमेरिकन वायुसेनाको विमान आयो, उनीहरूको अनुकूल गभर्मेन्ट बनेको छ होइन। अब फेरि यो परिस्थिति निर्माण कसले गरेका हुन् भन्दा काङ्ग्रेस, एमाले र माओवादीले गरेका हुन् आजको परिस्थितिको निर्माण। गणतन्त्र त उनीहरूले ल्याएको होइन नि। यो हिजो अस्ति मात्र राष्ट्रमा प्रचण्ड बोलेको तपाईँहरूले हेर्नुहोस् त होइन, जसले आफ्नो छोराको पोस्टमार्टम गर्न सकेका छैन होइन। एउटा कटवाललाई कारवाही गर्दाखेरि तपाईँको झन् 19,000 सेना बाहिर भएको पार्टीको ऊ प्रधानमन्त्री पनि आफै छ होइन, भागेर हिँड्नु परेको छ होइन। त्यत्रो राजा फाल्नेले झन् त्यो एउटा सेनापति फाल्न किन सकेन भने अझै पनि ढाँट्ने, झुट बोल्ने होइन, अझै पनि हामी गणतन्त्र ल्याएका, हामी गणतन्त्रवादी भनेर अझै पनि त्यस्तो त्यो ह्याङ बोकेर हिँड्ने, अनि यो त आउँछ नि त होइन। त्यसकारण शेरबहादुर भाग्नुपर्ने अवस्था, अझै के के आउने अवस्था होइन। अब यो अदालतका न्यायाधीशहरूलाई पनि के के अवस्था आउने हो, यिनले सोचे जस्तो सहज चाहिँ छैन होइन। भनिसकेपछि अब जस्तो अमेरिकी विमान अब होइन, अमेरिकी वायुसेनाको विमान यहाँ अवतरण गर्यो। अब वायुसेनाको विमानमा पक्कै पनि अब त्यहाँ खानपिनका कुराहरू त आएनन् होइन। अब वायुसेनाका विमानमा त्यही किसिमका तपाईँको के भन्दा चिजबिजहरू आउने भयो, त्यही किसिमका मान्छेहरू वायुसेनाका विमानमा आउने भयो होइन। अब त्यो नेपालको लागि आएको हो कि त्यो अरू कसैका लागि आएको हो कि होइन, कसैका लागि आएको, छिमेकीका लागि आएको हो भने छिमेकी आफै सचेत हुनु पर्यो होइन। अब तपाईँको हाम्रो बलबुत्तामा यहाँका हाम्रा साथीहरूले त्यो छिमेकीको रक्षा गरिदिन्छु भनेर रक्षा त हुँदैन, छिमेकी आफै पनि तात्नु पर्यो यसमा है। त्यसले सिचुएसन यो छ, मैले यहाँ भन्न खोजेको भन्दा यो अहिलेदेखि होइन, यो त्यहाँदेखि नै छ होइन। अब अहिले भदौ 23-24 पछिको अहिलेको रोदन काङ्ग्रेस एमाले अर्थात् प्रचण्डहरूको रोदन के हो भन्दाखेरि सेनाले हामीले बचाइदिएन भन्ने हो। जस्तो प्रचण्डलाई लागेको थियो होला, फेरि तपाईँको जुन के भन्दा सिंहदरबार यो सबै भदौ 23 र 24 को सेना भनेका छन्, यसमा प्रचण्ड पनि सामेल छ, विप्लवहरू पनि सामेल छन् यो घटनामा। यो घटनामा कथित एक थरी राजावादी भन्नेहरू पनि सामेल छन् भदौ 23 र 24 कोमा, होइन? यिनीहरू सबै छन् कि किन प्रचण्डलाई लागेको थियो होला ओली फ्याँकिएपछि म बन्छु भन्ने कुरा, होइन? अब एक थरी तपाईँको राजावादी भन्नेलाई लागेको थियो होला राजा आउँछन् र हामीले केही खान पाइन्छ कि भन्ने कुरा उनीहरूलाई पनि लागेको थियो होला, होइन? अब आफ्ना इन्ट्रेस्टहरू थियो होला, तर तत्शक्ति केन्द्रको आफ्नै उद्देश्य थियो, होइन? तत्शक्ति केन्द्रको आफ्नै उद्देश्य थियो, होइन? ऊ आफ्नै उद्देश्य पूर्तिको निमित्त आएको थियो र त्यो पूर्तिको निमित्त आएको थियो र त्यसको निरन्तरता नै हो अहिलेको के भन्दा अमेरिकन वायुसेनाको अवतरण, होइन? र फेरि त्यसपछि एउटा बहस चलेको थियो निकासको लागि। त्यो बहस चल्दा दुइटै छिमेकी कहाँ गए भन्दा यो निर्वाचनमा गए, होइन? अब जस्तो परम्परागत लिगेसी सहितको एउटा तपाईँको भूराजनीतिक शक्ति सन्तुलनको बहस पनि चलेको थियो नि त, त्यसमा के भन्दा छिमेकीप्रति दुईटा छिमेकीले के गर्छन् त भन्ने उठ्यो कुरा बेजिङ र दिल्लीको। उनीहरू निर्वाचनै भन्नेतर्फ गए। जस्तो 58 करोड त यो निर्वाचनलाई चीनले सहयोग गरेको छ, भारतले बख्तरबन्द गाडीदेखि लिएर धेरै कुरा सहयोग गरेको छ, होइन? भनेपछि यो निर्वाचनलाई अनुमोदन फेरि यो 72को संविधान जो भारतीय मूलका केन्याली नागरिक एस घैले लेखिदिएको संविधान, यो ड्राफ्ट जो अनुमोदन तपाईँको चाहिँ गरे, अनुमोदन गर्ने चारवटै दलहरू यसमा सहभागी भएका छन्। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी अहिलेको पूर्व माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी, चारवटै यो तपाईँको संविधान निर्माणमा सहभागी भएका दलहरू यसमा तपाईँको यो निर्वाचनमा सहभागी भएका छन्। उनीहरूले अनुमोदन गरेका छन् र त्यो अनुमोदन गरेको सरकार, त्यो अनुमोदन गरेको सरकारको रक्षा मन्त्री स्वयं प्रधानमन्त्रीजी हुनुहुन्छ। अब अमेरिकी वायु सेनाको विमान यो समयमा आएको छ, होइन? यसलाई अब तत्शक्ति केन्द्रले कसरी हेर्छ? यो त्यति बेला आएको छ जति बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीनको भ्रमण गर्दै हुनुहुन्छ, ताइवान विषय त्यहाँ प्रवेश गर्दैछ, इरानको विषय प्रवेश गर्दैछ, इजरायलको विषय प्रवेश गर्दैछ, सम्भवतः पाकिस्तानको विषय पनि त्यहाँ प्रवेश गर्ला, होइन? सम्भवतः युरोपको विषय पनि त्यहाँ चाहिँ किन भन्दा चाहिँ प्रवेश गर्ला, उनीहरूको वैश्विक इन्ट्रेस्टका विषयहरू त्यहाँ प्रवेश गर्दैछन्, होइन? भनिसकेपछि त्यो समयमा नेपालमा अमेरिकी वायुसेनाको विमान अवतरण गरेको छ। त्यसैले हामीले यसलाई हेर्दा छिमेकको कोणबाट हेर्दा कसरी हेर्ने भन्ने कुरा, सम्बन्धित छिमेकको नीति कस्तो हुन्छ त्यो अनुसार हेर्नुपर्ने चाहिँ किन भन्दा देखिन्छ, होइन? र अब यसलाई धेरै ठुलो मैले किन लिएको छैन भन्दा, जस्तो म पछिल्लो समय डाक्टर रायमाझीसँग रहेँ, उहाँसँग म पछिल्लो समयमा रहेको हुनाले मेरा आफ्ना धेरै अनुभूतिहरू पनि छन्। उहाँसँग लिएका ती अब मैले ऐतिहासिक उहाँका त्यो अन्तर्वार्ता त्यति बेला अब अहिले जस्तो यो थिएन, क्यासेटहरूमा मैले त्यो उहाँका मैले चाहिँ ऐतिहासिक अन्तर्वार्ताहरू पनि 20-22वटा मसँग त्यो सङ्ग्रहित छन्। किनभने ऐतिहासिक व्यक्तित्वका अनुभूतिहरू आफैमा इतिहास हो र त्यो भोलिको पुस्ताले को निमित्त त्यो एउटा मार्गदर्शन पनि हो, होइन? किन भन्दा त्यो शिक्षा पनि हो त्यसको निमित्त। त्यसैले मैले कहिलेकाहीँ आफ्नो पर्सनल युट्युबमा पनि जस्तो पुराना व्यक्तित्वहरूको मैले किन लिन्छु भन्दा त्यो आफैमा एउटा त्यो अनुभूति आफैमा इतिहास हो, होइन? जस्तो मैले नै के भन्दा त्यो भिडियोहरू बनाउनुभएका एकदम श्रद्धेय दुई चारजना व्यक्तित्वहरूको उहाँहरू के भन्दा देहान्त भइसक्यो, जस्तो कमल कोइराला, रामजी प्रसाद उपाध्याय, होइन? जस्तो बालाराम घरती मगर, उहाँले राजाले बेबी किङ अस्वीकार गरेको कुरा उहाँले सूर्यबहादुरले भनेको कुरा त्यसमा भन्नुभएको छ। बालाराम घरती मगर पनि पुरानो व्यक्तित्व हो। जस्तो हाम्रो चुडामणि गौतम, होइन, शिक्षा क्षेत्रमा जस्तो यस्ता व्यक्तित्वहरू, जस्तो मैले लिएका व्यक्तित्वहरू, पुराना व्यक्तित्वहरू आज हुनुहुन्न, तर उहाँका विचारहरू त्यो मसँग के भन्छ भने कैद छन्, होइन? त्यो भोलिको अन्तर्पुस्ता हस्तान्तरण पनि हो क्या, होइन? त्यसले गर्दा मैले भनेको जस्तो मैले त्यो लिएको छु उहाँको डाक्टर रायमाझीको पनि मसँग छ। त्यसले मैले यो घटनाक्रमलाई कसरी भनेको भन्दा अमेरिकन सेना त्यति बेला पनि आएको थियो।
जस्तो गणतन्त्र तपाईँको के हो भन्दाखेरि गणतन्त्रको अनुमोदन गर्ने चिनियाहरू होइन, अब त्यो गणतन्त्रलाई साथ दिने सेना, किनभने श्यामशरणजीले सार्वजनिकै गर्नुभएको छ, भारतीय विदेश सचिवले स्वयं, अब अहिलेको प्रधान, त्यति बेलाको प्रधान सेनापतिजीले मैले नै गणतन्त्र ल्याएको भनेर लेख्नु भएको छ होइन। भनेपछि यो कसैले सफाइ दिएर सफाइ दिइने छैन होइन। किन भन्दा हामीले त जङ्गी अड्डाका तपाईँको सेनापति र जनरलहरूले के बुझ्नुहोस् भने तपाईँहरूका सेनाका जवानदेखि प्रधान सेनापति र जनरलहरूले लेखेका पुस्तकहरू मैले कुनै पनि शब्दहरू नछुटाइकन पढेको छु होइन। त्यसले तपाईँहरूले कति त्यसलाई समीक्षा गर्नुभएको छ थाहा छैन, मैले नछुटाइकन पढेको छु। मैले पछिल्लो छुटाएको चाहिँ के भन्दा रविन्द्र छेत्रीजीको मैले छुटाएको रहेछु, त्यो पुस्तक पनि मैले पढ्दैछु होइन। त्यसले गर्दा ती जङ्गी अड्डासँग, किन जङ्गी अड्डामा जोडिएर त्यहाँका सेनापति या जनरलहरू अथवा राज्य सत्ताको सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले सार्वजनिक गरेका पुस्तकहरू त्यो व्यक्तिको मात्रै हुँदैन, त्यो संस्था पनि त्यससँग जोडिएको हुन्छ र त्यो संस्था पनि जिम्मेवारी हुन्छ होइन। त्यसले हामीले ती पुस्तकहरू पढेर हाम्रो आफ्नो निष्कर्ष पनि हुन्छ होइन। त्यसले हामीले त्यो किसिमले हामीले आफ्नो निष्कर्ष पनि निकाल्छौँ। त्यसैले म जहिले पनि भन्छु गणतन्त्र सेनाले नै ल्याएको र दरबार हत्याकाण्डको जिम्मा पनि सेनाले लिनुपर्छ, मैले त्यत्तिकै भनेको होइन होइन। त्यसले यहाँ सेना राष्ट्रको अङ्ग हो भन्दा भन्दै उसले गरेको जे कुरा पनि ठिक भन्ने पक्षमा हामी चाहिँ छैनौँ होइन। हामी किन छैनौँ भन्दाखेरि समस्या जहाँबाट बिग्रेको छ त्यहीँबाट करेक्सन गर्नुपर्छ होइन। त्यसले यहाँ उत्तरको मित्र ठिक हो भन्दैमा उसले जे गरेको कुरा पनि तपाईँको चाहिँ हामीले ठिक भन्ने कुरामा चाहिँ छैनौँ। किनभने उहाँहरूलाई लाग्यो होला, उत्तरका मित्रहरूलाई थाहा छैन भन्ने लाग्यो होला। हामीले पनि तपाईँहरूलाई नजिकबाट हेरेका छौँ, तपाईँहरूले कस्ता मान्छेलाई रक्तचन्दन तस्कर गराउनु भयो, कस्तालाई तपाईँहरूले सुन तस्करी गराउनु भयो होइन, तपाईँहरू कसरी खेल्नु भएको छ होइन। जस्तो यहाँ अहिले सबैभन्दा डर चिनिया आवरणको मान्छेसँग छ, किनभने सबै वेस्टर्न छ, उसको ब्यानर नेसनालिटी छ होइन, र त्यो त्रिपल एजेन्ट छ होइन, त्यो तिनतिर जोडिएको छ, त्यो सबैभन्दा खतरनाक छ होइन। यहाँको जस्तो चिनिया ब्यानरका संस्थाहरू अझ खतरनाक छन् कि तपाईँलाई के भन्दा देखिएकोसँग तपाईँ जस्तो इन्डियनहरू के छ भन्दा देखिएको छ डराउनै पर्दैन, यो फलानु इन्डियन यससँग। तर चाइनिजहरूको के भन्छ त्यो ब्यानर वेस्टर्न छ, तर ब्यानर के भन्दा चाइनिज छ, त्यो खतरनाक छ नेपालमा होइन। इन्डियन छ, ब्यानर तपाईँको चाइनिज छ होइन, त्यो एकदमै खतरनाक छ है, एकदमै खतरनाक छ र त्यो क्रिमिनल पनि छ। अनि त्यसले हामीले त्यो चीनले करेक्सन गरोस् भन्ने कुराको हाम्रो आलोचना हो होइन। अब करेक्सन गर्दैन भने त्यो परिणाम त छिमेकमा आगो लाग्दाखेरि अर्को छिमेकलाई त्यसले छुँदैन भन्ने कुरा त होइन। त्यसले गर्दाखेरि यसरी बुझ्नुपर्ने हुन्छ। तर अब अमेरिकी वायुसेनाको विमान यसरी प्रवेश गर्न सुखद कुरा नेपालको लागि होइन। न त दरबार हत्याकाण्डको समयमा आएका सेनाहरू, जो अमेरिकी सेनाहरू आएका थिए त्यो हाम्रो लागि सुखद रह्यो, न त यो हाम्रो लागि सुखद हो होइन। त्यसले अब अहिले त सरकार पनि के भन्दा उनीहरूको पश्चिममा मैत्री सरकार बनेको छ, सम्भवतः यसलाई छिमेकले कसरी हेर्छ र छिमेकले चेक एन्ड ब्यालेन्स कसरी गर्छ, हामीले त्यही कोणबाट हेर्नुभन्दा अरू हामीसँग विकल्प चाहिँ अहिलेलाई देखिँदैन। भोलिको कुरा तपाईँको के भन्दा हेर्दै जाउँ। त्यसैले हामीले यी कुराहरूलाई सार्वजनिक गर्नु, जनतामा जागरण ल्याउनु, यस्तो छ है भन्नुभन्दा अरू हामीसँग चाहिँ कुनै चाहिँ विकल्प चाहिँ यति बेला चाहिँ छैन। धन्यवाद।